करिब 400 वर्षदेखि सिताके अर्थात् मिर्गे च्याउ एउटा प्रसिद्ध परिकारको रूपमा एसिया महादेशमा रहँदै आएको छ। पहिले यस च्याउलाई औषधिको रूपमा प्रयोग गरिएको तथ्यहरू भेटिन्छन्, तर यो अहिले अन्य विभिन्न फाइदाहरूको कारणले दिन प्रतिदिन मानिसहरूको मन जिती भान्सा भान्सामा पुग्न सफल भइरहेको छ। यसमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा हुनुको साथै क्यान्सर जस्ता डरलाग्दा रोगहरूसँग लड्न सक्ने शक्ति हुनु र स्वादमा पनि निकै मिठो हुनुको कारण यसको माग विश्वभरि नै दिनौदिन बढ्दै गइरहेको छ। सिताके च्याउ हाल एसियाको जापान, चीनमा मात्र सीमित नभई संसारका विभिन्न देशहरूमा यसको माग बढ्नुको साथै नेपाल लगायत दक्षिण एसियाली देशहरू भारत, श्रीलङ्का, बङ्गलादेश र भुटानमा समेत यसको प्रभाव बढ्दै गइरहेको देखिन्छ। हाम्रो देशमा पनि करिब 15 वर्ष अगाडि सिताके च्याउ खेती ओखर जातका काठका मुढाहरूमा प्रयोगात्मक रूपमा सुरु गरिएको थियो। सिताके च्याउ खेतीमा छिटो बढ्ने जातका रुखहरू मुढाहरूको उपयोग गर्न सकिन्छ।
सिताके च्याउमा गर्ने भनेको उत्तिसमा गरिरहेका छन्, सहुरमा गरिरहेका छन्, कटुसमा निकै कम छ। मेन त मान्छेलाई एमै के छ भनेको उत्तिसमा छ बढी फोकस। जति पनि पहिला हामी एभरेस्ट किनको खडा हुनुभन्दा अगाडिका जति पनि नेपालमा चाहिँ काम भइरहेछ सिताके च्याउमा भनेको उत्तिसको रूपमा बढी ट्रेन्ड चलाइरहेछ। जस्तो हाम्रा विज्ञहरू हुनुहुन्छ, उहाँले पनि उत्तिसमै सिकाइराख्नु भएको छ। र अब हामी आइसकेपछि नेपालमा केमा सिकायो भने हामी विशेष गरी चाहिँ कटुसको रूपमा फोकस गरिरहेछ। जुन सिताकेको न्युट्रिसन भ्यालु के छ र सिताके भनेर जुन क्वालिटीमा खान्छौँ भने जुनमा सिताकेमा पाउने न्युट्रिसनका भ्यालुहरू छन्, त्यसमा लुकेका कुराहरू छन्, त्यसको चाहिँ कुन रूपमा पाउँछ भने हामी खोज अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ विशेष गरी कटुसको रूपमा पाइयो। उत्तिसको रूपमा पनि होइन, सौरको पनि होइन, लाकुरीकोमा पनि होइन, यिनीहरू भने विशेष चाहिँ कटुसकै रूपमा फोकस गरेर र जापानमा पनि यसमा कटुसकै रूपमा गरिरहेको छ। उहाँले नै के रिफर गर्नुभयो भने र कटुसकै रूपमा गर्नुभयो। र नेपालमा गरेको अनुसन्धान हेर्दा पनि हामीले उहाँको फलोअपमा आउँदाखेरि नेपालको परिवेशमा पनि रिसर्च गरियो हामीले पनि विगत अहिले 6 वर्ष लागिसक्यो। रिसर्चमा हेर्दा कटुसको रूपमा एकदम व्यावसायिक रूपमा गर्दाखेरि राम्रो उत्पादन छ, राम्रो क्वालिटीको प्रोडक्ट गर्न सकिन्छ।
दिन प्रतिदिन नेपालमा सिताके च्याउ खेती गर्ने नेपाली युवा कृषि उद्यमी किसानहरूको संख्या बढ्दै गएको देखिन्छ। पछिल्लो समय सिताके च्याउको महत्त्व बुझेर धेरै नेपाली युवाहरू यस खेतीप्रति आकर्षित पनि छन्। यसैलाई मध्यनजर राखी एभरेस्ट किनोको प्राइभेट लिमिटेडले सिताके च्याउको बिउ उत्पादन प्रविधिको विषयमा इच्छुक कृषकहरूलाई तालिम दिँदै आएको छ। सिताके च्याउको व्यावसायिक उत्पादन, यसको आधुनिक प्रविधि, 12 महिना उत्पादन लिन सकिने सिताके च्याउ उत्पादनका लागि चाहिने सबै प्रकारको औजार उपकरणको र बजारीकरणमा पनि एभरेस्ट किनोको प्राइभेट लिमिटेडले काम गर्दै आइरहेको छ।
यो चिज त प्रविधि भएको भएदेखि त पैसा आउँथ्यो नि त, विदेश जानुपर्ने परम्परा हुँदैन नि त। किन भन्दाखेरि सिकाउने को त, एजुकेसन भएन त। अब हामीले यो कुराहरू विदेशमा सिक्यौँ र अहिले हामी कम्पनी एभरेस्ट किनोको प्राली हामी आएर यो युवाहरूलाई मोस्टली हामी केन्द्रित गरेको युवाहरूलाई सिकाएर ताकि यो यही हो ध्यान, यो वृक्षारोपण पनि भयो, यो सिताकेको च्याउको विषयमा टोटल A to Z सिकाउने गरेको छु। भविष्यमा यसको स्थान सबै च्याउलाई पछाडि छोडेर यो 1 नम्बरमा हुन्छ, जुन कि विदेशमा अहिले 1 नम्बरमा छ। यही नै हुन्छ एउटा फ्युचर भनेको नि के हुन्छ भन्ने चिज जुन विदेशमा देखिरहेछ। अनि यही नै अभियान लिएर मैले सिताके च्याउको स्थान उच्च नै हुन्छ। यो नजानेर हो, प्रविधि गाह्रो थियो, यसलाई धेरै सजिलो गरिसकेका छौँ। नजानेर काम जे पनि गाह्रो हुन्छ। अब प्रविधि आइसकेपछि यसको स्वाद र यो देश विदेशमा एकदम एकदम यसको माग बढी छ।
एभरेस्ट किनोकोले सदैव सिताके खेतीमा रुचि राख्ने युवा कृषि उद्यमी किसानलाई स्वागत गर्दै आएको छ। सिताके च्याउ उत्पादनका लागि चाहिने ड्रिल वेट, ड्रिल मेसिन लगायत सिताके च्याउसँग सम्बन्धित सबै उपकरणहरू एभरेस्ट किनोकोले उपलब्ध पनि गर्दै आइरहेको छ। सिताके च्याउ खेती गर्न चाहने किसानहरू जापानी प्रविधिको विषयमा तालिम र ज्ञान लिन पाउँदा निकै खुसी देखिन्छन्। अब परम्परागत खेती छोडेर जापानी प्रविधि अपनाउने उनीहरू बताउँछन्।
यो धेरै हजुरको भिन्नता पाइयो। हजुर, यसमा चाहिँ अब हामीले कस्तो भने अब यहाँ जापानिज प्रविधिमा तपाईँको अब यो के अरे बिउ नै भयो होइन, यो बिउ हाल्ने तरिका भयो, यो ड्रिल मेसिनहरू हाल्ने तरिका भयो, मैना हाल्ने तरिका भयो, हामीलाई त्यस्तो अनुभव थिएन। हामी जताततै तरिकाले हालिराखेको थियौँ, गरिराखेको थियौँ। अनि यहाँ चाहिँ हामीले धेरै कुराहरू सिकियो, धेरै यस्तो यस्तो गर्न पर्ने रहेछ भन्ने कुरा होइन। यो मुढाहरू पनि यस्तो यस्तो साइजको चाहिने, यति यति पर्सेन्ट सुकेको हुनुपर्ने, यति यति खालको हुनुपर्ने भन्ने हामीलाई धेरै ज्ञान भयो।
सिताके च्याउको उत्पादन बढ्दो क्रममा भए पनि बजारको भने अभाव नै रहेको छ। तर बजारमा विदेशबाट आयात गरिएका विभिन्न गुणस्तरहीन च्याउ छ्यापछ्याप्ती किन्न पाइन्छ। त्यस्ता किसिमका गुणस्तरहीन च्याउ खाँदा उपभोक्ताहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। सरकारी व्यवस्थाकै कारण नेपालमा प्रचुर सम्भावना हुँदाहुँदै पनि च्याउ किसानहरूले कहिल्यै पनि आफूलाई सुरक्षित महसुस गर्न पाएका छैनन्। स्वदेशमा उत्पादित स्वास्थ्यकर च्याउलाई प्रतिस्थापन गर्दै विदेशबाट गुणस्तरहीन च्याउ आयात भइरहेकाले त्यस्ता च्याउको आयातमा सरकारले रोक लगाउन जरुरी छ। अहिले च्याउ उत्पादक किसान संघ नेपालले च्याउको महत्त्व बुझाउन मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियान सञ्चालन पनि गरिरहेको छ। सरकारले पनि च्याउको महत्त्व बुझी च्याउ किसानका विषयमा गम्भीर हुनु आवश्यक देखिन्छ।